Guys, welcome to my vlog. आज चाहिँ हामीहरू गोसाइकुण्डमा छौँ है। हामीहरू हजुरहरूलाई भरतपुर चितवनदेखि गोसाइकुण्डसम्म आउन के कति खर्च लाग्छ, कति दिनमा आइन्छ, बाटो कस्तो छ, यी बारेमा हामी समग्र कुराहरू गर्दैछौँ है त। ल, पहिलो दिनमा हामी के गर्यौँ निक्सन भाइ, निक्सन सर भनिदिनुहोस् त। ल,
हजुर नमस्ते। हामी पहिलो दिन चाहिँ भरतपुर टु के अरे यो गोसाइकुण्ड आउनलाई चाहिँ भरतपुरको पोखरा बस पार्कबाट चाहिँ हामीले धुन्चे सम्म गाडीमा आयौँ र गाडीमा आउने क्रममा चाहिँ हामीले गाडी दुईचोटि परिवर्तन चेन्ज गऱ्यौँ। जस्तै हामीले चाहिँ त्यहाँ भरतपुरबाट चाहिँ हामी कुन ठाउँसम्म अरे हामीले गाडी चढेको, गल्छीसम्म एउटा गाडीमा आयौँ र त्यहाँबाट धुन्चेको गाडीमा आयौँ।
गल्छीसम्म।
धुन्चे
तर त्यहाँ गएर बुझ्यो भने धुन्चेसम्म आउने डाइरेक्ट गाडी पनि पाउँदो रहेछ।
आउँदो रहेछ।
हामीहरू चाहिँ नबुझिकन आयौँ। म हजुर यही कुरा भन्न चाहन्छु, तपाईँहरू पोखरा बजार बिहान 6:30देखि 7 बजी आइपुग्नु भयो भने डाइरेक्ट धुन्चे आउने टुरिस्ट बस पाइँदो रहेछ। त्यसबाट डाइरेक्ट धुन्चेमा आउनुभयो भने हुन्छ। अर्को विकल्प भनेको काठमाडौँ जाने बसमा गल्छीसम्म आएर, गल्छीमा आएर वेट गरेर धुन्चेसम्म आउने गाडीमा आउँदै हुन्छ। अनि धुन्चेबाट चाहिँ हामी के गर्नुपर्छ?
धुन्चेबाट चाहिँ हामी देउरालीसम्म हिँड्दै आयौँ र तपाईँहरू चाहिँ पोखरा के अरे चितवनबाट डाइरेक्ट गाडी पाउनुभयो भने आरामले देउरालीसम्म आउन सक्नुहुन्छ। हामीले चेन्ज गर्दै आयौँ। चेन्ज गर्दै आउँदाखेरि हामीलाई देउराली आइपुग्दा चाहिँ राति भएको थियो, त्यस्तै 9 बजिसकेको थियो। हामीले चेन्ज गरेर हामी चितवनबाट ढिलो हिँडेकोले हुनाले पनि हामीलाई चाहिँ अलिकति समय लाग्यो। तपाईँहरू टाइम मिलाएर टाइम अनुसार अलिकति प्लानिङ अनुसारले हिँडेर आउनुभयो भने तपाईँहरूलाई छिटै आउनलाई राम्रोसँग सहज तरिकाले आउन सक्नुहुन्छ। र देउराली पछि चाहिँ देउरालीमा बास बसिसकेपछि तपाईँहरू नेक्स्ट डे चाहिँ आरामले नै गोसाइकुण्डमा आएर बस्नु।
होइन, देउराली आउनुभन्दा अगाडि हामी भाडा कुरा गरौँ न। गल्छीसम्म आउनुभयो भने हामी चाहिँ त्यो काठमाडौँ जाने गाडीमा आउनु पऱ्यो, हामीले 500 रुपियाँ भाडा त्यहाँ तिर्नु पऱ्यो। होइन, तपाईँहरू डाइरेक्ट त्यहाँबाट धुन्चेसम्म आउनुहुन्छ भने चाहिँ फेरि 1000 रुपियाँ भाडा लाग्दो रहेछ। हामीलाई चाहिँ त्यो जान्न मागेको छ, हामीले त्यही अनुसार लिग्यौँ। अब हामी गल्छीसम्म 500 रुपियाँ भाडा तिरेर आयौँ। अनि फेरि गल्छीबाट फेरि हामी कति आयौँ?
500 नै तिरे।
500तिर धुन्चेसम्म आयौँ, धुन्चेसम्म। अनि त्यहाँबाट चाहिँ पुरै वाकिङ डिस्टेन्स हो। त्यसपछि हामी कति घन्टा हिँड्यौँ देउरालीसम्म?
देउरालीसम्म हामीले नर्मल्ली हिँड्ने मान्छेहरूलाई 2 देखि 3 घन्टाको उकालो पर्छ।
हो,
हामीले लगभग 4 घन्टा लगाएर बिस्तारी थकाइ मार्दै बस्दै आरामले हामीले होटल बुक गरिसकेका थियो।
आराम गर्दै गर्दै आयौँ।
हामीलाई कुनै टेन्सन नभएकोले गर्दा हामी बिस्तारै आरामले चाहिँ हामी देउराली रातिको 9 बजीसम्म आइपुग्यौँ।
एउटा काम यो पनि गर्नुहोस् कि होटल बुक चाहिँ पहिले गर्नुपर्छ, त यहाँ आएर दुःख पाइँदो रहेछ है टाइम सिजनमा चाहिँ। अरू बेला चाहिँ खासै त्यस्तो हुँदैन, तर टाइममा टक्क तलबाट आउने बित्तिकै माथिको होटल बुक गर्दै आउने। देउरालीमा अब हामी भाडा कुरा भयो, भाडा त त्यहाँबाट पर पर्सन 500 हजारमा ल धुन्चेसम्म आइपुग्नु भयो। धुन्चेबाट वाकिङ डिस्टेन्स गर्दै आएपछि तपाईँहरू देउराली आउनुहुन्छ। देउरालीमा चाहिँ के छ त अनि हाम्रो प्याकेज कस्तो छ, हामीले कति तिर्यौँ
देउरालीको प्याकेज चाहिँ मलाई ठिक लाग्यो। हुन त अब तल पनि भएर होला, 800 रुपियाँ प्याकेज भन्नुभएको थियो हामीलाई पर पर्सन 800 रुपियाँ प्याकेज हो, तर हामी मिलाएर गर्दाखेरि 750सम्म गरिदिनु भएको थियो हामीलाई।
पर पर्सन? त्यसमा के के पर्दो रहेछ?
त्यसमा 750मा चाहिँ नन भेज खाना हो, फेरि हामीले भेज होइन, नन भेज खानालाई चाहिँ 750मा हामीले पाउँछौँ। अनि बस्न खान पनि त्यहाँ चाहिँ राम्रै छ, राम्रो छ।
जस पर पर्सन 800 रुपियाँ चाहिँ त्यहाँ देउरालीमा पर्छ। र देउरालीबाट हामी अर्को दिन बिहान कति बजी उठेर हिँड्यौँ?
हामी त्यहाँबाट हिँड्दाखेरि 7:30 भएको थियो। 7:30 त्यहाँबाट हिँड्दाखेरि अलिकति मेन्टल्ली प्रिपेयर भएरै हिँड्नु भए राम्रो हुन्छ। पानी सानी बोकेर होइन, खानेकुराहरू बिचमा बोकेर, किनभने उकालो ठाडो उकालो छ, उकालो एकदमै उकालै हिँडेर आउनुपर्ने हुन्छ।
बाटोमा पानीहरू जहाँ पायो पाउँदो रहेछ।
त्यसपछि बिचबिचमा तपाईँहरूले खाना खाने, खाजा खाने, रेस्टहरू गर्ने ठाउँहरू धेरै नै होटलहरू पनि पाउनुहुन्छ। गाह्रो
हामीले खाना कति तिर्यौँ बाटोमा बिचमा? खाना चाहिँ बिचमा हामीले खाना खायौँ नि, कति तिर्यौँ त्यहाँ?
के त 500 रुपियाँ नन भेजको 500।
बिचमा पनि खाना खायौँ हामीले, त्यहाँ चाहिँ नन भेज 500 रुपियाँ त्यहाँ पनि तिर्यौँ। र त्यसपछि हामी डाइरेक्ट देउरालीबाट डाइरेक्ट गोसाइकुण्ड आइपुग्यौँ। गोसाइकुण्ड हामी कति घन्टा ट्राभल गऱ्यौँ?
होल डे भने नि हुन्छ, किनभने गोसाइकुण्ड देउरालीबाट गोसाइकुण्ड आउने भने होल डे लगाएर नै आइन्छ।
हो,
नर्मली सुइसुई हिँड्ने हो भने 7 देखि 8 घन्टा हो।
र गोसाइकुण्ड आइसकेपछि गोसाइकुण्डमा चाहिँ पर पर्सन 1600 रुपियाँ रहेछ। अब हामीले त्यसमा मिलाइदिन्छु भन्नुभएको तिरिसकेको छैन, तर जे होस् माइन्ड मेकअप यति गर्नुहोस् कि गाडी भाडा 1000 रुपियाँ, मैले एकजना कुरा गर्छु है, गाडी भाडा 1000 रुपियाँ धुन्चेसम्म, धुन्चेबाट देउराली आउनलाई तपाईँहरू हिँड्नु पऱ्यो वाकिङ डिस्टेन्स, त्यहाँ आएर पर पर्सन 800मा तपाईँहरू बस्न पाउनुहुन्छ। मोटामोटी हिसाब किताब गर्नुहोस्। र सामान्य अब आफूले दिउँसो खास खानु पऱ्यो भने त मोटामोटी अब आफूले कति खानु छ भन्ने कुरा। अनि अर्को कुरा मेन कुरा के याद गर्नुहोस् भने उकालो आउँदै हुनुहुन्छ भने तपाईँहरू लालीपप, चक्लेट, चुइगम बोकेर आउनु होला।
स्न्याक्सहरू बोकेर आउनु होला, रेडबुलहरू बोकेर आउनु होला होइन। जस्तो अनि अब के भन्छ जस इनर्जी आउने खानेकुराहरू।
औषधि, मेडिसिन अल्टिट्युड सिकनेस हुने सक्ने चान्स धेरै हुन्छ।
अनि हामीलाई अहिले पनि यहाँनिर अलिकति गाह्रो भइरहेको छ, अलिक एकदमै अल्टिट्युड सिकनेस हुन्छ। नर्मली औषधिहरू सिटामोल, रुगाको औषधि, अल्टिट्युड सिकनेसको औषधिहरू, टाउको दुख्ने औषधिहरू, सामान्य मलमहरू, मुभहरू, ती सबैसम्म लिएर आउनुपर्ने हुन्छ तपाईँहरूले। त्यसपछि तपाईँ डाइरेक्ट देउरालीबाट यहाँ आएपछि अब सर तपाईँले यो दृश्य देख्नुहुन्छ, यो गोसाइकुण्ड हो। यो त अहिले त घाम लाएर यस्तो बवाल देखेको छ, पारिपट्टि हिउँै हिउँको हिमाल जस्तो देखिएको छ, हिउँै हिउँ छ। अनि यहाँ तपाईँहरू एक रात बस्नु भएपछि तपाईँहरू फेरि यहाँबाट एक रात सर्लक्कै फर्केर अब तपाईँहरू हिँडाइअनुसार हो भने तपाईँहरू धुन्चे नै पुग्नुहुन्छ, होइन भने आधी बाटोमा लौरी विनायक अथवा देउरालीमै पुग्नुहुन्छ तपाईँहरू। तर बाटो बवाल छ, यहाँनिर बुढाबुढी आमाहरू पनि आउनुभएको हामीले कति धेरै बाटोमा देख्यौँ, बाटो चाहिँ बवाल छ है। एकपल्ट आउनुहुन्छ, आउनुलाई खोज्नु भएको छ भने चाहिँ प्राकृतिक देशले भरिपूर्ण भएको हाम्रो देश, त्यहाँमाथि नि गोसाइकुण्ड, यो यति बवाल ठाउँ छ कि तपाईँहरू एकपल्ट आउनै पर्छ।
घाम लाग्यो चिसो पर्दैन, भित्र होइन अलिक चिसो
यो हाम्रो प्राकृतिक सम्पदा हो, यो हामीले नै माया गर्ने ठाउँ हो।
चिसो हावा लाग्न थाल्यो
यहाँ आएपछि हामीलाई छुट्टै आनन्द हुन्छ। मात्र के हुन्छ भने थोरै हामीलाई अल्टिट्युड सिकनेस भइरहेको, सास फेर्न थोरै गाह्रो भएको जस्तो फिल भइरहेको छ। एउटा कुरा यहाँ के कुरा याद गर्नु भन्दाखेरि हिँड्ने बेलाबाट तलबाट नै स्मोक ड्रिङ्क्स गर्ने काम नगर्नु होला। त्यो गर्ने मान्छेहरू हामीले बाटोमा प्रायः कतिपय मान्छे देखेको छौँ, स्मोक ड्रिङ्क्स गरेर आउने मान्छेहरूलाई चाहिँ एकदमै गाह्रो भएको थियो आउनुलाई, अल्टिट्युड सिकनेस भएर। हामी चाहिँ एकदम फाइनल तरिकाले पानी खाँदै आयौँ, ठाउँ ठाउँमा चक्लेटहरू चाहिँ हामी टन्नै छौँ, खानेकुरा हामी पर्याप्त मात्रामा बोकेर आएको थियौँ, आयौँ। अनि अर्को कुरा उकालो खतरा उकालो छ, नाकै ठोकिने उकालो पनि छ ठाउँ ठाउँमा है। फेरि योभन्दा फेरि नआत्तिनु होला। दुईवटा लौरी, एउटा लौरीले मात्रै गाह्रो हुन्छ, टक्क दुईवटा लौरी ल्याउनुहोस्, टक्क टेक्दै टेक्दै आउनुहोस् जानुहोस्, यति बवाल हुन्छ नि तपाईँहरूलाई स्वर्गमा गए जस्तो फिल हुन्छ क्या यहाँनिर, बवालै छ क्या। यो हाम्रो देशको एउटा गहना हो नि, एक बवाल छ। अनि त्यसो अर्को कुरा तपाईँहरू यहाँबाट फेरि अब हामी अहिले गोसाइकुण्डमा छ, गोसाइकुण्डमा तपाईँहरू 1.5 घन्टादेखि 2 घन्टा अथवा हिँड्नु भने माथि सूर्य विनायक भन्ने अर्को कुण्ड नै पुग्नुहुन्छ। अब हामीहरू चाहिँ अलिकति थोरै अल्टिट्युड सिकनेस भएको छ हामीहरू, त्यसले गर्दा अलि हामी हजुर सूर्यकुण्ड भनेको उहाँहरू सूर्यकुण्ड बिहानै पुगेर आइसक्नुपर्छ। कस्तो लाग्यो तपाईँहरूलाई सूर्यकुण्ड? बवाल रहेछ ल, बवाल सूर्यकुण्ड है।
कहाँ भन्नुभयो?
हो ल हामी अब माथि जान्छौँ, मन्दिर जाउँ, मन्दिर जाउँ, अब मन्दिर जाउँ, मन्दिर आउनु यहाँ, मन्दिर मन्दिर मन्दिर।
टाइम लाग्ने रहेछ जानु, 1.5 घन्टा लाग्छ।
वाट्सएप गाइस। त्यसपछि अनि म के भन्दै थिएँ, त्यसपछि यहाँनिर बवाल रमाइलो छ है।
खास प्लानिङ उहाँहरू पनि जानु रहेछ नि त, हामीलाई भनेर हामी यहाँ
1.5 घन्टामा यहाँबाट सूर्य विनायक पनि पुगिन्छ अरे माथिपट्टि, खासै गाह्रो छैन। मेन गाह्रो भनेको तल हो, रुगाखोकीको औषधिहरू ल्याउनु होला, अलिकति अल्टिट्युड सिकनेस चाहिँ हुँदो रहेछ, बोल्दा बोल्दै सास अड्किने होइन, सास फेर्न गाह्रो हुने यस्तो कुरा चाहिँ हुँदो रहेछ। अब पानीको त कुरै नगरौँ, बाथरुमको पानी पनि पुरै आइस भएर बसिरहेछ, अरू त के कुरा गर्ने, बवाल छ। चिसो चाहिँ बवाल छ क्या।
पछि भरतपुरमै आएर कुरा गरौँ होला न।
अरू कुरा चाहिँ पछि भएन, भरतपुरमा आएर कुरा होला। 7 मिनट भएको छ, हामी 10 मिनट भिडियो बनाउने छौँ। जे होस् मैले तपाईँलाई अघि पनि भनिसकेँ होइन, गोसाइकुण्ड चाहिँ आउनुपर्ने ठाउँ हो, बवाल ठाउँ छ। यहाँनिर चेलीबेटी धरी आउँछन्, अब अर्को छोडिदिनु यार, केटाकेटी त आएन यार। जय शम्भो, रमाइलो ठाउँ छ। जय शम्भो, ओम नमः शिवाय, ओम नमः भगवते वासुदेवाय। ल ओम नमः शिवाय, ओम नमः शिवाय। जस्तो गुरु हजुर यहाँ गुरु हुनुहुन्छ, हजुर म छोटो कुरा गर्न सक्छु? जस्तो यो गोसाइकुण्ड भनेर यसको खास मेन चाहिँ के छ, यसमा आस्था के छ मानिसहरूमा?
मानिसहरूमा परम्परादेखि चलिआएको रीतिरिवाज मान्ने बुढानील भनौँ समुद्र मन्थनको बेला महादेवले त्रिशूल हानेर पानी निकालेको ठाउँ बिचमा होइन, ऊ माथि यो तपाईँको यो झन्डा छ नि, हो त्यहाँनिर, त्यहाँबाट पानी यहाँ छ।
हजुर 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 हजुर। यो बिचमा चाहिँ अगाडि अगाडि हजुर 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 ए हजुर
तपाईँको महादेवको आसन भन्ने परम्परादेखि चलिआएको ऊ यो बिचमा ढुङ्गा देखाएको छ।
हजुर हजुर
हामीले ढुङ्गा भन्छौँ, हामीहरू नेपालीले ढुङ्गा भन्छ, हामीहरूले महादेवको आसन भन्छ। त्यहाँबाट आसनहरू देख्न सकिन्छ।
ए विशेष गरी यहाँ चाहिँ मेन मेला लाग्ने चाहिँ जनै पूर्णिमाको बेलामा हो।
हजुर,
त्यो बेलामा चाहिँ खास मान्छेहरू के धेरै मान्छेहरू आउँछ, खास के छ यसको आस्था त्यो बेलाको लागि चाहिँ?
आस्था के भन्छ, जनै पूर्णि भन्छ। जनैमा जनै नुहाउने, स्नान गर्ने, जनै फेर्ने, अनि आफ्नो परम्परादेखि आएको पितृहरूलाई
हजुर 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 पानी दिने चौ गर्ने।
पानी चढाउने।
ए ए ए हजुर हुन्छ, धन्यवाद तपाईँलाई। मान्छेहरू धेरै आइरहनुहुन्छ यहाँ है।
मान्छे आइराख्नुहुन्छ।
अनि अनि यहाँ कुन चाहिँ बेला बढी हिउँ परेर मान्छे आउन सक्ने टाइम चाहिँ कुन बेला हो?
तपाईँको बढी आउने हिउँ पर्ने बेला त त्यति हुँदैन, कुहिरेहरू चाहिँ बाह्रै महिना आइरहेको छन्, कुहिरेहरू 12 महिना आइरहेको छन्।
हजुर हजुर। ए हजुर हजुर हजुर। ए हुन्छ हुन्छ, हस् हस्, धन्यवाद हजुर, आउँछ बस्नु होला। हेलो नमस्ते, welcome to our country, thank you for visiting us. Thank you, नमस्ते नमस्ते, thank you so much for visiting our country. नमस्ते, thank you guys. हामी रमाइलो गर्छौँ यहाँनिर, फरेनरहरू टन्नै आउनुहुन्छ, नेपालीहरू टन्नै हुनुहुन्छ। जे होस् ठाउँ चाहिँ बवाल रमाइलो छ है,
के गर्दै हुन्छ अहिले? ठ्याक्कै गोसाइकुण्ड
हो रमाइलो छ। ल ल, thank you so much for visiting my YouTube channel guys.
हो, अहिले गोसाइकुण्डमा हो।
Subscribe गर्न नभुल्नु होला, कमेन्ट गर्न नभुल्नु होला र आउन पनि नभुल्नु होला है त।
बल्ल।
Okay, enjoy, thank you from Gosaikunda.